आज बगेल लिएर आइयो होइन, बगल लिएर आइयो।
के लिएर आएको अरे? बगर नै क्या बर्गर
अब
पुरै खाना झिकेर एउटा एउटा खा, त्यो रोटी खाएको छ तैँले। दोस्तों good morning and welcome to my new vlog. I hope सबजना सन्चै राम्रो फाइन हुनुहुन्छ होला। म पनि एकदमै सन्चै राम्रो फाइन छु गाइज। घाम लागेको चाहिँ 3 दिन भयो, 3 दिनदेखि चाहिँ कन्टिन्यू घाम लागिरहेको छ नि। हिजो बर्थडेमा गएको मजाले खाइयो गाइज। हिजो एकदम एकदम ढाँसु, सबभन्दा धेरै चाहिँ मैले दही र रसगुल्ला खाएँ कि गुलाब जामुन। रसगुल्ला त गइ छैन, गुलाब जामुन चाहिँ काला, किनभने चाहिँ म नि कालो छु नि त गाइज, त्यही भएर गुलाब जामुन सेतो हुन्छ तर म सेतो छैन। कहाँ जाने भनेको आज चित्त त्यहाँ पनि गइएन। अब त्यहाँ अब खै गइन्न होला सायद, जहाँसम्म लाग्छ। अब मोपेड पनि छैन, चेन्ज गराउनु दिएको, चेन्ज गराइदिनुहुन्छ दाइले। त्यसपछि कस्तो हुन्थ्यो भने चलाउने त ख्याच्याक ख्याच्याक त्यो गियर चेन्ज गरिन्छ नि बाइकको, त्यस्तै ख्याच्याक ख्याच्याक हुन्थ्यो कि स्पकेट हो कि समथिङ के भन्छ कि त्यो चेन हो, त्यहीँ बिग्रेको। अब चेन्ज गर्नु चाहिँ छु आजसम्म साँझसम्म बन्छ। अनि फिस्टे पनि सँगै जाने भने अब फिस्टलाई भिडियो गराउनु त भनिहाल्नु पऱ्यो नि त गाइज। देखो न गाइज, देखो न। उहाँ हाम्रोमा मुला साग यस्तो नभएर टायर खुम्चेर कस्तो भयो। यहाँ फेरि यत्रो 2 3 बोरा रहेछ फालाफाल। यसलाई के भन्छ मलाई पनि थाहा भएन। लान पाइन्छ होला क्या, लान पर्छ कि जस्तो लागिरह। यस्तो कबाडी पनि के लिएर जाने यार। यत्रो ठुलो गोदाम छ, मुला साग बन्द गरेर हिँडे खाने यार। टायर लिन आएको मुला छोटा भाइमा आएको क्या आज फेरि मुला साग। यता पछाडि रहेछ नि मान्छेहरू यार। म यहीँ यो टायर। मैं तो सोच रहा था कि घाम एकदम जोर शोर से लग रहा है, लेकिन भाई इधर तो घाम यहाँ नल नभएर चाहिँ नल यहाँ यसरी खसेको, त्यहाँबाट थोपा थोपा पानी चुहिरहेको यार। हिजो अस्ति चुहिएको थिएन, पानी चाहिँ एक दिन अस्ति हिजो हो कि अस्ति भरेको, बल्ल आज भ्याइयो कि यो बोतलमा त भरेकै छैन अझै। जाडो पानी चाहिँ खान मन लाग्दैन, खाइहाल्यो भने 5 मिनट टोइलेट लाग्छ, त्यही भएर not interested in जाडो। तर खाना चाहिँ पर्छ फेरि जाडोमा, पानी नखाएर पुरै बिबिरा बिबिरा क्या। गर्मीमा फेरि आउन्न मेरो, जाडोमा मात्र आउने बिबिर, गर्मीमा एक दिन आउन्न क्या गर्मीमा। विश्वकप कहिले होला भन्थे होइन गाइस, यस्तो भर्खर डेट पनि हेरेँ मैले बिर्सेको थिएँ। कहिले भनेको 7मा खाएको थिएँ, 7 तारिकमा यार। थालाको लागि कन्ट्रिब्युट गरिरहेछ, लागिरहेछ मलाई आइसिसी। आइने हो हो नि त, बिसिसिआई हो नि त होइन के अरे, बिसिसिआईको इन्डियाको हो नि त प्रेसिडेन्ट आइसिसीको, त्यही भएर आइन हो थाला फर रिजन। 7 तारिकमा चाहिँ म्याच सुरु हुँदै रहेछ कि पाकिस्तानको र नेदरल्यान्डको। अनि मैले चाहिँ 7 गते फेरि नेपथ्यको कन्सर्टमा जाने हो, त्यही भएर घेरो लाएर राख्छु भनेको थिएँ, घेरो लाउनै पर्दैन किनभने चाहिँ यहाँ कन्सर्टमा पनि जाने हो। ठ्याक्क 24 दिन बाँकी छ अब के अरे वर्ल्ड कप सुरु हुन आँटा, कन्सर्टमा जान त रातो छ होइन डेट, कसले घेरको लगाइदिन्छु है त दोस्त लोग। लौ जा, अब यहाँ के लेखिदिन्छु भन्दा T20/NEP नेपथ्य है, फेरि नेपाल होइन, NEPT लेखिदिउँ न भइ त हाल्यो के अरे T20/ नेपथ्यको कन्सर्ट।
आज सुशान्तसित आउँदैछु भन, मोटेर अगाडि भट्टाटाट्ट पार्दै चलाउँदै गरे हन्। अनि आज बगेल लिएर आइयो होइन, बगल लिएर आइयो।
अनि आज चाहिँ के लिएर आएको अरे? बगर नै क्या बर्गर
अब सुशान्त पछाडि म है फेरि रिटर्न गर्ने भराएको छ मेरो, हेर्नु होला गएर।
अझ हामी भटभटेमा जाँदैछौँ। आज फिस्टले के भन्छ, के बनाएको छ र आज? खिचडी। भोलिको लागि चाहिँ आज खिचडी गराएर झोलामा लिएर आएको छ अरे होइन।
खिचडी बनाएको, खिचडी अनि तिलको लड्डु, भुजाको लड्डु मिठाईहरू बनायो, खाइयो, रमाइलो भयो।
तिलको लड्डु, भुजाको लड्डु, अरू के के हो के के हो, रमाइलो भयो भन्छ अझै।
प्र्याक्टिकल
टिकटक पनि बनायो, डान्स पनि गरेको अरे यो त बारहरूमा गर्छ नि हो त्यस्तै।
डान्स पनि गर्दै आलु डान्समा या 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 गर्दै
र गाइस अब भित्री बाटो त यस्तै हो। अब
भित्री बाटो आइयो कि त अब सुशान्तले कहाँ पुगाउँछन्।
तर बाटो हामी चाहिँ भित्री गल्लीतिर छिरियो हो। यहाँ चाहिँ एउटा कुकुरले लास्टै ल्याङ ल्याङ गर्छ, देखान कुकुरे गाडी हो। यो चाहिँ ठाउँको नाम के हो यस्तो कमेन्ट गरिदिनु होला है। खतरा लाग्यो के बिहानमा आउँदा केही हुन्छ, साँझमा चाहिँ बवाल देखिन्छ लाइटिङले। ल अब फेरि यहाँबाट सुरु भयो गाई, अलि थोत्तली बाटो आउँछ होइन। यहाँ अहिले 3टा 4 कुने बाटो हो कि यहाँ चाहिँ अलि राम्रो ख्यालसँग हिँड्न पर्छ, औडा चौडा चलाइदिन्छन् कि। यहाँदेखि अलिकतिसम्म नराम्रो बाटो, त्यसपछि उता चाहिँ अलि राम्रो बाटो छ है त गाइस। फाइनल्ली कच्ची बाटो सिद्धिएर अब चाहिँ राम्रो बाटो आएको छ। यतापट्टि चाहिँ स्कुल छ, स्कुललाई देखाउँ। यहाँ यता चाहिँ हाम्रो राम्रो बाटो आएको छैन गाइज, साँझमा चाहिँ त्यस्तो मजाले देखिन्न होला, त्यही पनि जस्ट इन्जोय गरिदिनु होला हाम्रो भ्लग चाहिँ। अब मजाले के भन्छ त्यसलाई, सिनेमेटिक भ्यू त नभनौँ, गानासहित इन्जोय गर्नु होला। हाम्रो मोबिल चेन्ज गरेको, चेन स्प्रोकेट बनाएको, आज यस्तो मिठो आवाज फाल्यो अनि आवाज पनि बवाल आयो, पिकअप पनि बवाल लिएर आएको, एकदम मजाको फिल आयो एकदम बाइक चलाएको। यो गाडीहरू चलाउने ल हेर, यता गाडी आइरहेछ, उता इन्डिकेटर पनि छैन, हेलमेट पनि छैन, यस्तो हुनुपर्छ त लाइफमा। यो मान्छेहरू चलाउँदा भएन र त्यो हाई बिम गराएर आउँछ नि, आँखा दुख्ने गरी यस्तो रिस उठ्छ। मसँग बाइक छैन, नत्र भने मैले पनि लाइटै लाइट हालेर नयाँ आँखाहरूको आँखा पारिदिने गरी बनाइदिन्छु भनेको। सेमलार भन्छ कि के भन्छ यो ठाउँलाई? सेमलार त अलि माथितिर होला, सेमलारै भन्छ कि होइन फिस्टेलाई? ल हामी तामनगरको भित्री बाटो होइन, तर हामी चाहिँ अलि भित्री बाटो आएको छौँ। अब यो चोक मेन चोक हेर्नु त यस्तो पो रमाइलो हुनुपर्छ र हाम्रो घरतिर त केही छैन, अन्धकार छ। यस्तो भए पो बल्ल रमाइलो भन्छ र भैँस कि यहाँ केही न केही यार। ओके आउँछ हो, यस्तो हुन्छ होला। सिधै गाइस हाम्रो घरतिर जाने बाटोमा चाहिँ आइयो।
हाम्रो घरको बाटो छिरियो है त।
गाइज फाइनल्ली फिस्टेको घर आइयो होइन। यहाँ चाहिँ ड्याडिज किचन बगर ताती छ यार, ला त खोल।
के हो त?
खोल न यार, भेज हो कि चिकन हो?
अरू सब ठिक छ।
चिकन हो र?
सानो सानो खिचडी खान गएको आजै कलेजा भात खाएर भर्खर आएका, के को पोको ल्याएर
भेज हो र, भेज हो, भेज हो।
खै अब के हो यार, थाहा भएन यो त यार।
नि।
सुन त,
खै के हो त्यही भनेर बोलाएका घर के के खायो, अझ भित्र पसेको छैन।
हेर त, चिकन हो क्या?
चिकन होइन भेजै होला यार। अर्को खोलेर हेरौँ नि, बन्द गर, जस्तो थियो त्यस्तै गराइदियो। यो होला चिकन, भेज, यो हो भेज सायद।
त्यही त भोलि सबैका सुरुमा पऱ्यो नि।
यो खोल त, यो नि चिकनै हो क्या? हो क्या यो हो क्या? हो क्या भेज? खोल त यो, किनभने यहाँ यस्तो छ नि त, त्यही होला है सायद गाई मलाई।
के हो दाल पिस्ने
खा अन्त हो त्यो झिकेर खा त।
पकाएर पनि किन?
किनकि भेजै हो क्या, यहाँ यस्तो राखिदिएन क्या सायद, जहाँसम्म लाग्छ है मलाई। खाना पुरै खाएको तैँले
यो है त।
चिकन? खाना पुरै खाएको तैँले? अब यो हेर्न, कसम रोटी खाए जस्तो गरेर अब यार, फ्यातल्याक्क।
यस्तो छ त नि।
ल हामीले खान्छौँ नि त अहिले भिडियो गरेर।
मेरै त हो बाटोमा सम्पदाले मान्छे।
खै खान्छेस्? उल्टो पो परेछ त यार,
उग्बिडेछ उग्बिडेछ, त्यही भएन नि हेर्नेछु।
कसरी दिन्छ नि यसलाई फेरि अब मैले?
मैले दिन्छु यसलाई। ए, यसलाई खानु नै हुन त मिल्छ हो ब्रेड खानु त।
ए, तैँले कसरी खान्छिस्?
ए वाना बाइट
एक बाइट।
म एक बाइट दिएँ।
चिकन हो र यो? छैन चिकन जस्तो थियो त।